ब्रिजको नाम पनि गोर्खाल्याण्ड कहिले हुन्छ? ब्रिजको नाम पनि ठिक छ, आजको दिनमा रमझममा नयाँ छ, भोलिको दिनमा त्यो बगाइदियो भने गोर्खाल्याण्ड लेखेको छ भने त्यो प्राकृतिक प्रकोप हो। हेर्नुहोस् कस्तो कस्तो ब्रिज त गयो, के हुन्छ?
के भन्दा
गोर्खाल्यान्डलाई त्यत्रो सानो बनाउनु भएन।
फेरि बनाउँछ नि, जस्तो पहिलाको ब्रिज बनायो होइन, बगेर फेरि बनाउँछ नि, फेरि बोट लगाउँछ नि, के भयो त अनि त्यसमा त?
बनाउँछ, बोर्ड लाउँछ, तर गोर्खाल्यान्डलाई सस्तो बनाउनु भएन नि त। एउटा गोर्खाल्याण्ड भनेको तपाईँ होइन, कसरी
सस्तो त तपाईँहरूले बनाइराखेको छ नि त अब, किनकि कहिलेदेखिको आशा देखाएको छ।
होइन त्यो कारको गोर्खाल्याण्ड र यो ब्रिजको ना है। तपाईँको छोरा जन्मियो, हनुमान राखेर हनुमान जस्तो उड्ने हुन्छ?
होइन, गोर्खाल्यान्डको नामको सस्तो त तपाईँहरूले सुरु गर्यो।
हुन्छ भन्नुहोस् त। गोर्खाल्यान्डलाई यस्तो सस्तो गर्नु हुँदैन। हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ।
जब तपाईँले डिजिएससी लिएर आयो, तपाईँले गोर्खाल्याण्ड खालि नाम मात्रै लिएर आयो नि त, डिजिएससी लिएर आउँदाखेरि त त्यो गोर्खाल्याण्ड सस्तो बनायो नि त तपाईँले।
गोर्खा डिजिएससी ल्याउँदा हामीले गोर्खा ल्यायो, गोर्खा शब्द ल्यायो, हामीले गोर्खा शब्द ल्यायो।
त्यही त, गोर्खा शब्दलाई त तपाईँले सजिलो बनायो नि त अनि।
गोर्खा होइन, गोर्खाल्याण्ड होइन है, गोर्खा शब्द, Gorkha DGSC was an accord for identity, टेरोटोरीको accord थिएन त्यो, आइडेन्टिटीको थियो।
त्यो पनि त अझ होइन, शब्द
Sixth Schedule was an accord for territory, बुझ्नु भएन?
टेरिटोरीको लागि मात्रै थियो हजुर।
अब गोर्खाल्याण्ड अर्कै हो। गोर्खाल्यान्डको लागि जस्तो पवित्र शब्दहरू इभन जिटिएमा पनि गोर्खाल्याण्ड जस्तो शब्द हुनुहुन्न।
तर अहिले पनि तपाईँहरूको तर अहिले पनि तपाईँहरूको जति पनि होइन, अब जनताहरूले भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ सायद नरुचाएको, सायद यो सिक्स सेड्युललाई नै सायद बेसी फोकस गरेर हो कि यस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई रुचाओस् नरुचाओस्, हामीलाई सत्तामा हौँ नहौँ, हामी सत्ताको वकालती गर्छ, हामी सत्यको वकालती गर्छ, सत्ताको वकालती गर्दैनौँ।
मतलब छैन, मतलब छैन, मतलब कि अब।